नेप्सेले 3000 नजिकबाट स्ट्रङ रिजेक्सन पाएपछि अहिले सार्प गिरावट देखाएको छ। अब ठुलो प्रश्न, यो हेल्दी करेक्सन हो कि ट्रेन्ड रिभर्सल सुरु भयो? नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आनन्द इन्साइट्समा। आज चैत 19 गते बिहिबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। आजको एनालाइसिस सुरु गरौँ मार्केट स्ट्रक्चर र ट्रेन्ड एनालाइसिसबाट। चार्टलाई ध्यान दिएर हेर्दा मार्केटले स्ट्रङ अप ट्रेन्ड अर्थात् हायर हाई र हायर लो बनाएको थियो, तर रिसेन्टमा लोवर हाई र स्ट्रङ बेरिस क्यान्डल बनाएको छ। इएमए को स्ट्रक्चर हेर्दा अहिले नेप्से इएमए 9 र इएमए 21 भन्दा तल आएको छ, इएमए 48 नजिक पुगेको छ। यसको मतलब सर्ट टर्म ट्रेन्ड बेरिस सिफ्ट हुँदैछ, मिड टर्म ट्रेन्ड रिस्कमा छ। की लेभल्सको कुरा गरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2765 इमिडिएट सपोर्ट रहेको छ। यो इएमए 48 को जोन हो। 2700 स्ट्रङ सपोर्ट रहेको छ भने 2600 मेजर डिमान्ड जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्दाखेरि 2825 इमिडिएट रेजिस्टेन्स रहेको छ। स्ट्रङ रेजिस्टेन्स 2860मा रहेको छ भने मेजर रेजिस्टेन्स 2950मा रहेको छ। इन्डिकेटर्सहरू पनि हेरौँ। हाल आरएसआई 46.10मा रहेको छ। आरएसआई सार्पली ड्रप भएर मिड बिलो जोनमा आएको छ। मोमेन्टम क्लियरली विक भएको छ। म्याक्डीमा बेरिस क्रसओभर देखिएको छ। हिस्टोग्राम पनि नेगेटिभतिर छ। यसले बेरिस मोमेन्टम बिल्ड हुँदैछ भन्ने देखाउँछ। हाल गिरावटमा भोल्युम डिसेन्ट छ। यसले सेलिङ प्रेसर रियल छ, फेक मुभ होइन भन्ने जनाउँछ। ओबिभी अर्थात् अनब्यालेन्स भोल्युम डाउनवर्ड मुभ भएको छ। यसले डिस्ट्रिब्युसन फेजको संकेत दिँदछ। मार्केट सेन्टिमेन्टको कुरा गर्नु पर्दाखेरि हाल sentiment bearish with increasing selling pressure देखिएको छ। मार्केट अहिले प्रफिट बुकिङ भन्दा बढी फियर ड्रिभन सेलिङ फेजमा देखिन्छ। प्रोबेबल सिनेरियोजको कुरा गरौँ। बेरिस सिनेरियो जुन चाहिँ अहिले प्राइमरी देखिएको छ। यदि 2765 ब्रेक भयो भने गिरावट 2700 हुँदै 2600 सम्म एक्सटेन्ड हुन सक्छ। पुलब्याक सिनेरियोको कुरा गर्दाखेरि यदि 2765 होल्ड भयो भने बाउन्स गरेर 2825 देखि 2860 रिटेस्ट हुन सक्छ। अब बुलिस रिकभरीको पनि कुरा गरौँ, जसको चाहिँ हाल लो प्रोबेबिलिटी छ। यदि 2860 माथि सस्टेन भयो भने पुनः 2950 हुँदै 3000 तिर जान सक्छ। स्ट्रेटेजी इन्साइट्स हेरौँ अर्थात् रणनीति सुझाव। सर्ट टर्म ट्रेडर्सहरू सेलिङ अन राइज स्ट्रेटेजी अपनाउनुहोस्। डिप बायर्सहरू 2700 नजिक मात्र कसियस इन्ट्री गर्नुहोला। सेफ ट्रेडर्सहरू ट्रेन्ड क्लियर नभएसम्म वेट गर्नुहोला। महत्त्वपूर्ण कुरा, फलिङ मार्केटमा एग्रेसिभ बाइङ नगर्नुहोस्। कन्क्लुजनमा नेप्से अहिले स्ट्रङ र्याली पछि बेरिस करेक्सन फेजमा प्रवेश गरेको छ, जहाँ मोमेन्टम स्पष्ट रूपमा कमजोर भएको छ। छोटकरीमा 2765 सपोर्ट क्रिटिकल छ। यो लेभल तल गयो भने बजार अझै तल जान सक्छ, नत्र सर्ट टर्म बाउन्स सम्भव छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।